मुगु जिल्लामा रहेका एक दर्जन भन्दा बढी संघ र प्रदेश मातहतका सरकारी कार्यालयहरू विगत 6 वर्षदेखि भाडाका घरमा सञ्चालन गरिँदै आएका छन्। मालपोत कार्यालय, नापी पूर्वाधार शिक्षा विकास समन्वय इकाइ, कोष तथा लेखा नियन्त्रण कार्यालय, आयुर्वेद, घरेलु तथा उपभोक्ता हित संरक्षण कार्यालय, सामाजिक विकास, साल ट्रेडिङ, भन्सार लगायतका कार्यालयहरू भाडामा सञ्चालन गरिँदा राज्यको ठूलो रकम खर्च भइरहेको छ। ती कार्यालयहरूले वार्षिक 6.5 लाख रुपैयाँसम्म घरबहाल तिरिरहेका छन्। आफ्नै भवन नहुँदा भाडाको घरमा नै कामचलाउ रूपमा कार्यालय सञ्चालन हुँदै आएका छन्।
सरकारी जग्गाहरू अब सार्वजनिक जग्गाहरू छुट्दै थिए होलान्। तत्कालीन त्यो बेलाका अब कार्यालय प्रमुखहरू, अब सरकार निकायहरू, तत्कालीन त्यो बेलाका राजनीतिक दलका अगुवाहरूले खाली रहेको सरकारी जग्गाहरू कुनै सरकारी निकायकाहरूमा नापेर राखिदिनु पर्थ्यो। एउटा त्यो गरेन, त्यो गलत भएछ, त्यो उहाँहरू त्यसबाट चुक्नुभयो। त्यत्कालीन अब अरू अब त्यसपछि पनि अब सरकारी निकायको नाममा ल्याउने पहल भएन हेर्नुहोस् है।
12वटा कोठा लिएका छौँ। त्यस्तै गरी तपाईँको हाम्रो अब यो भाडामा घर हुँदा त यो जनताले दिनुपर्ने सेवा प्रवाहमा असाध्यै समस्या भएको छ। किनभने हाम्रो अहिले हाम्रो कार्यालय त अपाङ्ग सम्बन्धी, बालबालिका सम्बन्धी, ज्येष्ठ नागरिक सम्बन्धी हेर्ने कार्यालय पनि भएको कारणले हाम्रो तपाईँको उहाँहरू चाहिँ यो अफिसमा आउन चाहिँ तपाईँको गाह्रो छ। उहाँहरूलाई अब सडकबाटै सेवा कहिलेकाहीँ दिनुपर्ने पनि अवस्था आउन सक्छ। बहु अपाङ्गहरू आउन सक्नुहुन्न, ज्येष्ठ नागरिकहरू यो भर्याङ उक्लेर तपाईँको माथि आउन समस्या छ।
भाडा तिरेर पनि हाम्रो कृषकलाई मैत्रीपूर्ण, कृषक मैत्रीपूर्ण हामीले सेवाग्राहीलाई सेवा दिन पाएका छैनौँ, अपाङ्ग हामीले सेवा दिन पाएका छैनौँ। अनि हाम्रो टोयलेटको सुविधाहरू पनि छैन। र त्यसपछि गएर अनि हामीले हेल्प डेस्क राख्नु पनि पाएका छैनौँ। हामी फुल झार्ने गमला वरिपरि कार्यालयको सरसफाइ गर्न पाएका छैनौँ। र कार्यालय प्रमुख अनि प्रशासन लेखाबाट हुनुपर्ने कामहरूको लागि अब किनभने मेन्टेनेन्सहरूको झ्यालहरू छैनन्, कुनै पनि कोठाहरू छैनन्। त्यसको लागि हामी कन्जेस्ट भएर एकदम साँघुरो भएर हामी काम गरेर सेवा दिनु परिरहेको छ।
व्यक्तिगत प्रयोजनका लागि निर्माण गरिएका घरको चौथो तलामा समेत कार्यालय राखिएका छन्, जसले गर्दा अशक्त, वृद्ध वृद्धा, अपाङ्गता तथा गर्भवती महिलाहरूलाई सेवा लिन कठिनाई भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालय व्यक्तिको घरमा सञ्चालन गर्दा सेवाग्राहीले समेत कष्ट भोग्नु परेको छ।
स्थानीय तहका कार्यालयहरूमा प्रायःजसो आफ्नो घर नहुनाले, आफ्नो एउटा चाहिँ भवन नहुनाले सेवाग्राहीहरूले दुःख पाउनुभएको छ। किनभने अहिले उनीहरूको 2, 3, 4 तलासम्म पनि माथि बस्नुभएको छ र सम्बन्धित कार्यालय प्रमुखलाई अथवा चाहिने काम गर्न जाँदा वृद्धहरूले र अपाङ्गहरूले र बालबालिकाहरू उहाँहरूलाई भेट्न सकिएको छैन।
सरकारी कार्यालयले र अब नेपाल सरकारले भवनको व्यवस्था गरेर बालमैत्री, अपाङ्ग मैत्री, वृद्धलाई सहजै गाडी जाने, सहजै चाहिँ पार्किङ गर्ने भइदिएको भए हामी एकदम खुसी हुने थियौँ। किनभने 3 तला 4 तला चढेर जाँदा अपाङ्ग वृद्ध हिँड्न नसक्ने मान्छेलाई साह्रै कठिनाइ भएको छ। यसको लागि हामी दुःखी छौँ। अबको दिनमा यो सरकारी कार्यालयले एकदम नक्सा अनुसारको भवन बनाओस् भन्ने म यही जोरदार माग गर्न चाहन्छु।
सरकारी कार्यालय प्रयोजनका लागि सरकारवाला निकायबाट पहल नहुँदा जग्गा समेत उपलब्ध हुन सकेको छैन भने केही सरकारी कार्यालयको जग्गा भए पनि बजेट नहुँदा भवन बन्न सकेको छैन। कार्यालय प्रमुखहरूको हरेक जसो बैठकमा यो विषय उठ्ने गरेको र पहल पनि भइरहेको प्रमुख जिल्ला अधिकारी बताउँछन्।
भाडामा बसेर सेवा प्रवाहमा त्यति समस्या त हुँदैन। मुख्य कुरा के हो भने सरकारी कार्यालयहरूको आफ्नै भवन हुन जरुरी छ। हाम्रो मुगु जिल्लाका पनि धेरैजसो कार्यालयहरू भाडामै बसिरहेको अवस्था छ। तथापि कतिपय कार्यालयहरूको त आफ्नै भवन त छ र यो विगतमा सरकारी कार्यालयहरूले यहाँ आफ्नै जग्गा प्राप्त गर्न नसकेको कारणले आफ्नै भवन बन्न नसकेको अवस्था हो। यो यहाँले पनि बुझ्नुभयो होला।
व्यक्तिगत प्रयोजनका लागि बनाइएका यस्ता घरहरू अपाङ्गता मैत्री नहुँदा सेवाग्राहीलाई समस्या छ भने सरकारी सम्पत्ति, अन्य औजार, उपकरण तथा कागजातहरू पनि असुरक्षित हुने गरेका छन्। यसतर्फ तिनै तहकै सरकारले गम्भीरतापूर्वक सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।